नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई यदि तपाईहरुले इमो चलाउनुहुन्छ भने इमोको जान्नै पर्ने चारवटा सेक्रेट अप्सनको बारेमा तपाईहरुलाई आज म यो भिडियोमा सिकाउन गइरहेको छु। जुन कुरा चाहिँ तपाईहरुलाई अहिलेसम्म थाहा छैन होला साथीहरू। यदि तपाईहरुले इमो प्रयोग गर्नुहुन्छ भने तपाईहरुले ती चारवटा चिज चाहिँ, चारवटा अप्सन जुन सेक्रेट छन् ती सेक्रेट चारवटा अप्सन चाहिँ तपाईहरुले अनिवार्य जान्नै पर्छ साथीहरू, नत्र भने तपाईहरु पछुताउनु पर्नेछ। त्यसको लागि साथीहरू ती चारवटा सेटिङ जान्नको लागि अथवा ती चारवटा अप्सन तपाईहरुले ती सेक्रेट अप्सन जान्नको लागि तपाईहरुले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईहरुलाई म ती चारवटा सेक्रेट अप्सनको बारेमा जानकारी दिनेछु। र साथीहरू, त्योभन्दा पहिला म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। तपाईहरुले सबैभन्दा पहिला चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला र लाइक गरिसकेपछि साथीहरू यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल एमके प्रोडक्सनलाई सब्सक्राइब गरेर यतापट्टि एउटा बेल आइकन अथवा घन्टी आउँछ, यो घन्टीलाई पनि प्रेस गरिदिनु होला, यो माथिको अलमा गएर क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू यतिले मात्र पुग्दैन, स्क्रल डाउन गरेर तल आउनु होला र यहाँनिर तपाईँहरूले एउटा पब्लिक कमेन्टमा कमेन्ट गर्नुहोला, NIC nice VIDEO nice video भनेर यतापट्टि एरो जस्तो चिन्ह यसमा चाहिँ क्लिक गरेर कमेन्ट गरिदिनु होला। अथवा तपाईँहरूलाई मनमा लागेका जिज्ञासा अथवा प्रतिक्रिया अथवा तपाईँले कुनै पनि केही कुरा अथवा आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ त्यही अनुसारको तपाईँहरूले कमेन्ट मार्फत आफ्ना विचारहरू व्यक्त गर्नुहोला। र साथीहरू, म तपाईँहरूलाई ढिला नगरिकन ती इमोका चारवटा सेक्रेट अप्सनको बारेमा सिकाउन गइरहेको छु जुन तपाईँहरूले जान्नै पर्ने हुन्छ। त्यसको लागि साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा इमोलाई ओपन गर्नुहोस् र इमोलाई ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले सिधै यहाँनिर देख्न सक्नुहुन्छ, लास्टमा चाहिँ लेफ्ट कर्नरमा तिनवटा धर्सा देख्न सक्नुहुन्छ, तिनवटा मार्जिन। तपाईँले सिम्पली यसमा चाहिँ क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर एउटा सेटिङको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र सेटिङको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरूले यहाँनिर यो प्राइभेसी भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले प्राइभेसीमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो इन्टरफेस खुल्छ र तपाईँहरूले चाहिँ यहाँनिर एउटा चारवटा सेटिङ गर्नुपर्ने हुन्छ। यो फर्स्टको छ साथीहरू लास्ट सिन भनेर। यो लास्ट सिन भनेको के हो भन्दा साथीहरू तपाईँहरू इमोमा कति बेला अनलाइन हुनुभयो भन्ने कुरा को कसले देखोस् भन्ने चाहनुहुन्छ त्यो कुरा हो साथीहरू। अब तपाईँले इमोमा कति बेला लास्ट सिन हुनुभयो अथवा कति बेलासम्म तपाईँले इमो चलाउनु भयो भन्ने कुरा सबैले देखुन् भन्ने चाहनुहुन्छ भने तपाईँ इभ्रीवानमा टिक लाउनु होला। र तपाईँहरूसँग जो जो साथीहरू इमोमा एड हुनुहुन्छ ती साथीहरूले मात्र देखोस् भन्ने चाहनुहुन्छ भने माई कन्ट्याक्टमा क्लिक गर्नुहोला। यदि तपाईँहरू कति बेलासम्म इमोमा अनलाइन हुनुभयो भन्ने कुरा कसैलाई पनि थाहा नहोस् भन्ने तपाईँहरूले आफ्नो चाहना राख्नुहुन्छ भने तपाईँले चाहिँ सिम्पली यहाँनिर नो बडीमा क्लिक गरिदिनु होला साथीहरू। यति गर्नुभयो भने साथीहरू तपाईँहरू कति बेलासम्म अनलाइन हुनुभयो त भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यो एउटा महत्त्वपूर्ण सेटिङ हो। त्यस्तै अर्को साथीहरू अवतार भन्ने अर्को सेटिङ छ। यो अवतार भनेको साथीहरू तपाईँहरूको प्रोफाइल हो। यो प्रोफाइल चाहिँ कसले देखोस् भन्ने तपाईँले चाहनुहुन्छ। यदि सिम्पली तपाईँले यसमा क्लिक गर्नुहोस्। यदि तपाईँको प्रोफाइल सबैले देखोस् भन्ने चाहनुहुन्छ भने एभ्रीवानमा क्लिक गर्नुहोस् र तपाईँहरूको प्रोफाइल चाहिँ तपाईँहरूको इमोमा एड भएका साथीहरूले मात्र देखोस् भन्ने चाहनुहुन्छ भने माई कन्ट्याक्टमा क्लिक गर्नुहोस् र नोबडीमा क्लिक गर्नुभयो भने तपाईँको प्रोफाइल चाहिँ कसैले पनि देख्दैन साथीहरू। सिम्पली म यहाँनिर आफ्नो नोबडीमा क्लिक गर्छु। र त्यस्तै अर्को रहेको छ तेर्सो सेटिङ साथीहरू, तेर्सो अप्सन रिड रिसिप्ट। यो रिड रिसिप्ट भनेको के हो भन्दा साथीहरू, जस्तै तपाईँहरूले कसैलाई इमोमा अथवा तपाईँलाई कसैले इमोमा मेसेज पठायो र तपाईँले हेर्नुभयो, जसले तपाईँलाई मेसेज पठायो त्यो व्यक्तिले ऊ व्यक्तिले तपाईँलाई पठाएको मेसेज तपाईँले हेर्नुभयो कि हेर्नु भएन भन्ने कुरा ऊ व्यक्तिलाई चाहिँ थाहा हुन्छ साथीहरू। तपाईँकोमा जसले मेसेज पठायो त्यसकोमा चाहिँ दुईवटा टिक लाग्छ तपाईँले मेसेज हेरिसकेपछि। त्यसैले साथीहरू त्यो त उताबाट आएको मेसेज तपाईँले हेरेको बारेमा तपाईँले हेऱ्यो कि हेरेन भन्ने कुरा उता जानकारी नहोस् भन्नको लागि तपाईँहरूले यो सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले कसैले मेसेज पठायो तपाईँले हेर्नुभयो भने यो इभ्रीवानमा क्लिक गर्नुभयो भने जसले तपाईँलाई मेसेज पठाए पनि तपाईँले हेर्नुभयो भने एभ्रीवानमा क्लिक गर्नुभयो भने त्यसलाई थाहा हुन्छ। र तपाईँसँग जो जो इमोमा कन्ट्याक्ट छ र तपाईँलाई त्यसले म्यासेज पठायो, तपाईँले त्यो म्यासेज हेर्नुभयो भने त्यो व्यक्तिलाई चाहिँ म्यासेज हेरेको थाहा हुन्छ। र नोबडीमा तपाईँले क्लिक गर्नुभयो भने इमोमा जोसुकैले म्यासेज पठाए पनि तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले हेऱ्यो अथवा हेरेन, म्यासेज हेऱ्यो कि हेरेन भन्ने कुरा उता जानकारी हुन्न, अथवा उतापट्टि उसले म्यासेज पठाएकोमा दुईवटा टिक चाहिँ लाग्दैन तपाईँले म्यासेज हेरे पनि। त्यसैले त्यो व्यक्तिलाई चाहिँ तपाईँले त्यो म्यासेज चाहिँ पढ्नुभयो अथवा पढ्नु भएन भन्ने कुरा जानकारी हुन्न। त्यसैले तपाईँले यहाँनिर नोबडीमा क्लिक गर्न सक्नुहुन्छ। नोबडीमा क्लिक गर्नुभयो भने उताबाट आएको म्यासेज तपाईँले रिसिभ गरेको चाहिँ कसैलाई पनि थाहा हुँदैन साथीहरू। र त्यस्तै अर्को महत्त्वपूर्ण सेटिङ रहेको छ साथी लास्टमा, रियल टाइम च्याट भनेर। यो रियल टाइम च्याट भनेको के हो भन्दा साथीहरू, जस्तै तपाईँले कसैसँग इमोमा च्याट गर्नुहुन्छ र इमोमा च्याट गर्दाखेरि तपाईँले त्यहाँनिर च्याट गर्न लागेको बेलामा तपाईँले जुन जुन वर्डहरू टाइप गर्नुहुन्छ त्यो चाहिँ उतापट्टिको साथीहरूले देखिरहेको हुन्छ, अथवा तपाईँले जसलाई म्यासेज पठाइरहनु भएको छ, जसलाई म्यासेज लेखिरहनु भएको छ, जसलाई म्यासेज टाइप गरिराख्नु भएको छ, त्यो व्यक्तिले तपाईँले के के टाइप गरिराख्नु भएको त भन्ने कुरा उतापट्टि त्यो व्यक्तिलाई थाहा हुन्छ। त्यो व्यक्तिले तपाईँले म्यासेज के टाइप गर्नुभयो भन्ने कुरा थाहा नहोस्, एक्कासी उसकोमा तपाईँले लेखिसकेपछि टाइप गरिसकेपछि सेन्ड गर्दा मात्रै उसलाई म्यासेज आओस् भन्ने तपाईँले चाहनुहुन्छ भने सिम्पली तपाईँले यहाँ रियल टाइम च्याट भन्ने यतापट्टि एउटा अप्सन छ। यो अप्सनमा त अहिले तपाईँले यहाँ टिक लागेको देख्न सक्नुहुन्छ अथवा ब्लू कलरको छ यो। सिम्पली तपाईँले यसमा क्लिक गर्नुभयो भने यो चाहिँ ब्राउन कलरको हुन्छ। यो यति गर्नुभयो भने साथीहरू तपाईँले इमोमा कसैसँग च्याट गर्दा तपाईँले टाइपिङ गरेको कुराहरू उतापट्टि त्यो व्यक्तिले देख्दैन। यी साथीहरू तपाईँले इमोमा जान्नै पर्ने महत्त्वपूर्ण चार सेक्रेट सेटिङ अथवा चारवटा महत्त्वपूर्ण सेक्रेट अप्सन हुन् साथीहरू। पक्कै पनि तपाईँहरूलाई यो भिडियो चाहिँ एकदम हेल्पफुल हुनेछ, आशा छ एकदम तपाईँहरूलाई यो भिडियो हेल्पफुल हुनेछ। र साथीहरू अन्त्यमा तपाईँहरूलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहेँ, यो भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि तपाईँ जस्तै तपाईँका साथीहरूले पनि यो भिडियोबाट इमो सम्बन्धी जानकारी प्राप्त गर्न सकुन् भन्नको लागि तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानल एमके प्रोडक्सनलाई सब्सक्राइब गर्नुभएकै छैन भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब बटन, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन अथवा घन्टीलाई दबाउनुहोला। यति गर्नुभयो भने साथीहरू आगामी दिनमा जति पनि नयाँ नयाँ भिडियोहरू अपलोड हुन्छन् ती भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू आफूलाई मनमा लागेका जिज्ञासा अथवा प्रतिक्रियाहरू तल स्क्रल डाउन गरेर तल गएर कमेन्ट मार्फत व्यक्त गर्नुहोला। तपाईँहरूको जिज्ञासा अनुसार नै म आगामी दिनमा त्यही अनुसारको भिडियोहरू तपाईँहरूको लागि अपलोड गर्नेछु भन्दै आगामी दिनमा फेरि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद साथीहरू।